आफ्नो बाउ आमा भएको जस्तो हुँदैन। मेरो छोरा जन्मेको एक महिना हुँदै मैले फ्यालेर हिँडेको हो र आफन्तहरू यति धेरै आरिसे हुन्छन् भनेर। बाचिन्जेलसम्म त बाचिन्जेलसम्म हेरेर कानुन भन्दा ठुलो तेरो घमण्ड होइन। मेरो छोरा भनेर जसरी छाती फुलाएर बोल्नु सकेछस् नि, त्यो छोरालाई मैले जन्माएको हो, दुःख कष्ट गरेर जन्माएको हो, 24-24 घन्टा बेठा सहेर जन्माएको मेरो छोरा हो, बुझिस्? मेरो छोरा जन्माउँदाखेरि तैँले हेरेको थिइस्? ठुलो कुरा नगर्दा हुन्छ। तैँले सुत्केरीमा हेरेको थिइस्, तैँले राम्रो राम्रो मलाई राम्रो गर्दा गर्दै मैले तँलाई छोडेको भए नि एउटा कुरा भन्नु, मैले बिर्सेको छैन विगतको दिनहरू। एउटा टुहुरा जस्तै हो नि त, बाउ पनि नभएको, बाउको साथ पनि नपाएको, आमाको साथ पनि नपाएको के भनिन्छ? टुहुरा भनिन्छ। मेरो छोरा टुहुरा हो। त्यसैले मानवताको नाताले जसले पनि राख्न सक्छ, पढाउन सक्छ। भन्दा भन्दै बोल्न बाध्य बनाउने तँहरू मार्ने धम्की दिइराख्नु पर्दैन मलाई। अझै प्यार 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 गरेर कराएछ भने तेरै घर पुग्छु फेरि, याद गर। तेरो गाउँ समाज भेला पारेर घेरे पनि मलाई केही फरक पर्दैन, बुझिस्? गरे आरिस लाग्दो रहेछ है। थक्क। मेरो छोरा मसँग साथमा भएको भए म टपक्क टिपेर लान्थेँ। मेरो छोरासँग त्यसकै बल्ल बुझ्दैछु क्या आफन्तहरू यति धेरै आरिसे हुन्छन् भनेर। कहाँ?
वडा कार्यालय।
त मरिस भनेर मेरो छोराको कपाल काटेर तेरो क्रिया गरिदिन्छु भनिराखेको थियो होइन। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। हाम्रो बाबु यहाँ हाई हाई गर्दै आउँदैछ। यही लुगामा हाम्रो बाबु चाहिँ हिजो पनि यस्तै, आज पनि यस्तै।
बोल्छ म आफै बा के अचम्मै अचम्म। कस्तो चाहिँ जानेछ भन्छु कहिले कहिले आफै म आफै विरक्त छ कि।
बाबु चाहिँ कस्तो जन्म्यो अरे?
कस्तो कस्तो।
तपाईँलाई गर्व फिल लागेको छैन म जस्तो छोरी जन्मेकोमा? गर्व फिल लागेको छ कि छैन?
फेरि त लागेको छ कि तेरो ह्याबिटै त्यो बोल्ने चालीको अलिक नरम गर्नुपर्छ अनि त्यो
नरम होइन, मेरो ह्याबिटै यस्तो छ, मेरो मनमा पाप पनि छैन, म पडाङ पुडुङ बोलिहाल्छु।
बिस्तारै बोल्ने।
अनि साथीहरू, हामी चाहिँ वाडा जाँदैछौँ होइन। अनि आज चाहिँ वाडामा गएर कागज गर्दैछु, अनि सो अब कागज गर्ने के कस्तो हुन्छ, भेट्न दिएन भने जाने जिल्ला प्रशासन कार्यालयमै जाने, कसरी हुन्छ त्यही अनुसार चल्नु पर्यो नि त। त्यही भएर दाइरामा चाहिँ सल्लाह गर्न जाँदैछु। बाइक छिटो ल्याउनु न।
अघि आइसक्यो।
अनि साथीहरू ल म लागेँ, भाउजू गएँ, मोमो मोमो भन्दै थियो, उसको सास जान्छ र मोमो ल्याइदिनु पर्यो आज त।
दुईटा ल्याइदिएस् के साह्रो मोमो।
अनि यस्तै रहेछ जिन्दगी साथीहरू होइन, नसोचेको हुन्छ, नपुगेको हुन्छ, केही छैन। मलाई भन्दै थियो त्यसको बाउले होइन, त मरिस भनेर मेरो छोराको कपाल काटेर तेरो क्रिया गरिदिन्छु भनिराखेको थियो होइन। गर भनेको छु मैले त्यसलाई, कसरी हुन्छ खोज, तैँले सकेको जति खोज, म लुकाएको लुकाइ गर्छु भनिरहेको थियो मलाई त्यसले। त्यो चाहिँ कन्ट्याक्टमा चाहिँ छ त्यसको बाउ चाहिँ होइन, तर 2-3 दिन भयो विदेश उडेको। अनि इन्डिया छोरा इन्डिया पुगिसकेको छु भन्छ, त्यसको त्यो गफै हो। अनि सो जति नेपालभरि खोज तर पाउँदैनस् भन्छ त्यसले, यति धेरै धम्की लडाउँछ, धाक दिन्छ नि। अनि त्यही भएर म आज जान लागेको छु, जिल्लामा जान्छु, कार्यालयमा जान्छु, कहाँबाट कसरी हुन्छ भेट त्यही अनुसार चल्नु पर्यो नि त होइन बाउ? ल लु, के लिनु जानुभएको?
यहाँ मेरो ब्याग बनाउनु पर्ने फेरि।
के गर्नुपर्ने भयो? अनि त्यही हो साथीहरू, अब सोचेको जस्तो आँटेको जस्तो केही भएकै छैन होइन। मलाई मात्रै यस्तो हो कि अरूलाई पनि यस्तो हो? यति धेरै पीडा त मलाई। अनि माइतीहरूले जे जस्तो भए पनि मेरो घरको माइती अनि मेरो माइला तुम्बाको छोराहरूले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ होइन। मेरै खुट्टा तान्ने चाहिँ मेरै बाबुको आफन्त पनि छ। मैले हिजो रिसको झोकमा कति भने नि त, मलाई होइन मनै पर्दैन भने हो, उनीहरूलाई पनि म मन पर्दैन, मलाई पनि उनीहरू मन पर्दैन क्या, त्यो हो क्या। अनि मेरो कन्डो पछाडि चाहिँ एकदम धेरै कुरा गर्छ होइन, तर अगाडि आएर कोही पनि बोल्न सक्दैन क्या होइन। मलाई त यस्तो त त्यस्तो यस्तो त्यस्तो भन्नै सक्दैनन् क्या, पछाडि पछाडि हो। अनि मैले जब आवाज उठाउन थाल्छु अनि ब्लक गरेर बस्छन् क्या। अनि युट्युब हेरिरह होला सायद, के गर्यो कसो गर्यो, आरिस लाग्दो रहेछ है। थक्क आफ्ना आफन्तलाई यति धेरै आरिस लाग्दो रहेछ कि बल्ल बुझ्दैछु क्या आफन्तहरू यति धेरै आरिसे हुन्छन् भनेर। दाइ, हामी जाँदैछौँ होइन?
जाँदैछौँ।
कहाँ?
वडा कार्यालय।
मेरो दाइले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। सो जाँदैछौँ हामी चाहिँ। के भन्नु होइन।
के भन्नु, कसैलाई भनेर साध्यै छैन क्या। त्यही भएर म आफ्नो लागि आफै गर्छु, आफै लड्छु, आफै उठ्छु, आफै हिँड्छु। मलाई कसैले साथ सपोर्ट नगरे पनि म मेरो लागि म आफै गर्छु, त्यही हो। अनि हेरिराख तँहरू चाहिँ हेरिराख, मैले हारे पनि हेर, मैले जिते पनि हेर क्या तिमीहरू, होइन? मेरो बाउको आफन्त भनाउँदोहरू, नासालेहरू। हामी चाहिँ दाइरोमा जाँदैछौँ। अब के कस्तो हुन्छ त्यही तल गएर थाहा हुन्छ अब के कस्तो कुराहरू। साथीहरू गुड मर्निङ। अनि हिजो चाहिँ म शुक्रबार भयो नि त, अनि हिजो गएको थियौँ, अनि अलिअलि कुरा पनि भयो। त्यहाँ तल मरौ पनि भएको रहेछ, अनि त्यहाँको वार्ड अध्यक्षहरू चाहिँ त्यहाँ पनि जाने हतार हतार भएर अनि यसो अब कागज सागज चाहिँ गरिएर आइयो। अनि आइतबार बोलाएको छ मलाई, के हुन्छ कस्तो हुन्छ डिसिजन होइन, त्यहीँ गएर थाहा हुन्छ नि त। अब आइतबार थाहा हुन्छ अनि के हुन्छ कस्तो हुन्छ भनेर। अनि सो मलाई चाहिँ हिजो म्यासेज गरेको थियो है, जस्तो मेरो छोरोको बाउले म्यासेज गर्नुभएको थियो। अनि छोरा भेट्ने सपना नदेख, आश नदेख होइन, संसारको ए नेपालभरि खोज तर मेरो छोरा छैन होइन, अनि नेपाल टु इन्डिया होइन त्यस्तो भनेर लगाइराखेको थियो। त्यसले जतासुकै लगेर राखे पनि झिकाउँछु झिकाउँछु भनेपछि झिकाउँछु झिकाउँछु। अनि सो धेरै धाक लगाइराख्नु पर्दैन, मेरो छोरा मेरो छोरा मेरो छोरा भनेर। मैले जन्माएर मैले 9-9 महिनासम्म पेटमा राखेर दुःख कष्ट गरेर 24-24 घन्टा व्यथा सहेर जन्माएको मेरो पनि छोरा हो। तेरो जति हक अधिकार लाग्छ नि मेरो पनि त्यति नै लाग्छ। पहिलेको जस्तो छुइनँ म, तैँले हेप्दा हेपी माग्ने, पहिले पो तैँले हेप्थिस् तैँले पिट्थिस्, रिजन होला नि त। म त्यो घरबाट निक्लेर जानु पनि रिजन होला, तेरो घरमा त गरेर खाइराखेको थिएँ। अनि छोरा हुँदा हुँदै पनि साथीहरूले पनि कति प्राय साथीहरूले चाहिँ जानी जानी पनि बुझी बुझी पनि बुझ पचाउनुहुन्छ क्या। सानोमा छोरा छोड्यो अनि अहिले चाहिँ किन चाहियो, अहिले ठुलो भएपछि चाहिँ किन खोज्नु पर्यो अरे। मेरो छोरा सानो थिएन, सानो थिएन मेरो छोरा। मेरो छोरा मैले खुवाए, हुर्काए, बढाए, बालकेन्द्रसम्म पनि पढ्थ्यो, बालकेन्द्र पुर्याउँथे, ल्याउँथे, हिँडाउने, मागी खाने भइसकेको थियो मेरो छोरा। मैले सानो उमेरमा भर्खरै त्यो हुन्छ नि दुध खुवाउँदा खुवाउँदा मेरो छोरा छोडेको पनि होइन मैले, बुझ्नुभयो। त्यो पनि मेरो रहर पनि थिएन र बाध्यता पनि थिएन, त्यस्तो विधि थिएन। मेरो छोरा मसँग साथमा भएको भए म टपक्क टिपेर लान्थेँ। मेरो छोरासँग त्यसकै फ्यामिलीले छुट्टाएको, त्यसकै दिदी त्यो दुईजना सल्लाह गरेर दुध छोडाउने नाटक गरेर छुट्टाएको मेरो छोरालाई। मेरो छोरा र म छुटेको कारण चाहिँ त्यही हो, अर्काको घरमा दुध छोडाउन लाँदा लाने भनेर लगेर छोडाएको। अनि अर्को कुरा भनेको मैले सानोमा होइन, सानोमा छोडेर हिँड्यो, अनि त्यसपछि सानोमा छोडेर हिँड्यो, अहिले छोरा चाहियो रे भनेर मलाई कसैले पनि क्वेसन नगर्दा हुन्छ। मैले के कारणले छोडेँ, के भएर छोडेँ, अब म बोल्छु। किनभने म बोल्नु बाध्य भएको भनेको त्यो घरमा ल मैले बाध्यताले होस् चाहे रहरले होस् मैले बिहे गरेँ होला होइन, गरेँ। त्यो घरमा मैले सानै उमेरमा बिहे गरेँ, सानै उमेरमा 13 वर्षको उमेरमा म नानीको आमा पनि भएँ। त्यो बेला मैले कति दुःख पाउनु पर्यो होला, मैले कति दुःख कष्ट भोग्नु पर्यो होला, मैले कति दुःख गरेको थिएँ होला त्यो घरमा, त्यो त मेरो आत्मालाई थाहा छ नि त होइन। मैले जति दुःख गर्दाखेरि पनि बुढाको साथ नपाएपछि, बुढाको माया नपाएपछि, दिनरातै कुटेपछि, दिनरातै टर्चर दिएपछि, कुटेर कुटपिट गरेर निलडामै बनाइदिएपछि मलाई म जब मेरो त्यो बेला मेरो दिमाग पनि थिएन कि त्यस्तो थिएन कि म छोडेर जान्छु यसलाई भन्ने खालको दिमागै थिएन। त्यसले मलाई मार्ने धम्की दिएर म भागेर हिँडेको मान्छे हो। भाग्दा मेरो छोरा साथमा थिएन, दुध छोडाउनलाई एक हप्ता अगाडि आमाजुको घरमा लगेको थियो मेरो छोरा होइन। अनि मेरो छोरालाई साथमा हुँदा मैले छोडेको पनि होइन। मेरो छोरालाई मैले हुर्काएँ, बढाएँ, नानीलाई बोकेर कति नानीलाई बोकेर काम गर्नु जान्थेँ, गिटी कुट्नु जान्थेँ, नानीलाई कोक्रोमा सुताएर कति दुःख गरेको मैले त्यसको घरमा गएर होइन। अहिले पनि म त्योसँग भएको भए मेरो जिन्दगी गिटी कुटेरै जान्थ्यो। ल ठिक छ त, दुःख सुखमा साथ दियो, ल म पनि गएँ, हामी दुःख सुखले गरेकै थियौँ, बसेकै थियौँ, मैले बनाएको घर छ, अहिले पनि त्यो त्यही घरमा बसेको होला, मैले बनाएको घर छ होइन। मैले मेरो बाउ माइती लगेर बनाएको घर, मैले बनाएको घर हो त्यो होइन। मैले कति दुःख गरेँ होला त्यो घरमा गएर, मैले कति दुःख गरेँ होला, कति दुःख सहनु पर्यो होला। त्यही भएर त्यो ठुलो कुरा नगर्दा पनि हुन्छ। तैँले के गरेको थिइस्, छोरा मेरो भनेर छाती फुलाएर नबोले पनि हुन्छ क्या। मेरो छोरा जन्मिँदाखेरि तैँले न त मेरो छोरा जन्मिँदाखेरि हेरिस् तैँले होइन, त 4 दिनको सुत्केरी छोडेर गएर नानी 4 महिना कि 6 महिना हुँदा मात्रै त घर आएको हो, बुझिस् नि, कमाउनु गएको भनेर, तर 1 रुपियाँ पैसा नलिआइस् नि। यो फ्यामिली घरभित्रको कुरा हो, मैले यो निकाल्न पनि चाहदिनँ, यो मेरो पास्टको कुरा पनि हो, तर म निकाल्न पनि चाहदिनँ थिएँ, बाध्य भएको हो नि त। के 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 एङ्गलले छोरा खोज्छस्, कसरी खोज्छस् अरे? किन खोज्दिनँ मेरो छोरा? मैले दुःख गरेर जन्माएको छोरा हो। मैले नखोजेर जति तेरो हक अधिकार छ नि छोरासँग तेरो जति हक अधिकार छ नि मेरो पनि त्यति नै छ। आमा बाउ, मेरो छोरालाई पनि त आमासँग जाने रहर होला, बाउसँग बस्ने रहर होला, होइन? तैँले भनेर हुन्छ त? म तँसँग होइन, मैले यो मेरो पास्टको कुरा मैले निकाल्न पनि छैन होइन। पास्टमा जे भयो भयो सक्यो, तर तैँले एकदम धेरै धाक लगाइस् क्या, तँलाई पनि भाइरल हुनु मन छ नि त, एकदम धेरै धाक लगाइस्। आफूले गरेको गल्ती पहिले सम्झी भन्दाखेरि कसले देखेको थियो र त्यो बेला कसले देखेको थियो, तँलाई मैले हेपेको त्यो बेला कसले देखेको थियो भनेर नभन् क्या। भगवान्ले देख्नु भएको छ तैँले मलाई कतिसम्म गरेको थिइस्, कतिसम्म सहेर बसेको थिएँ भनेर। अनि अहिले आएर मेरो छोरा मेरो मुटुको टुक्रा मेरो छोरा भनेर हुँदैन, किनभने म पहिले पनि खोज्नु आएको, खोज्नु आउँदाखेरि मेरो सानै उमेर थियो। अब त्यो बेला उमेर पनि पुगेको थिएन, न बेदर्ता थियो न नागरिकता थियो। मेरो सबुत भनेको त्यो छोराबाट हुन्थ्यो। मेरो कानुन, अहिलेको कानुन पनि छोरैबाट होइन, किनभने त्यो बेला उमेर पुगेको थिएन, दुवैजनालाई नराम्रो हुन्थ्यो, त्यही भएर म चुपचाप बसेको थिएँ होइन। अहिले मैले किन छोरा खोजेको भने छोरा लगेर छोराको सम्पत्ति खान्छु भनेर सोचेको पनि छैन, छोराको भविष्य बनाइदिन्छु। पछि ठुलो भएपछि जोसुकैसँग जाओस् न, बाउसँग जाओस्, चाहे बाउ खोज्दै जाओस्, चाहे पछि अब म आमा खोज्दै आओस्, उसको त्यो भनेको मेरो छोरा इच्छाको कुरा हो नि त, छोराको इच्छाको कुरा हो होइन। अहिलेको जेनेरेसनमा चाहिँ म के भन्छु भने अहिले आफ्नो बाउ आमा भएको जस्तो हुँदैन छोराछोरी होइन। आफ्नो बाउ आमाले शिक्षा दीक्षा दिएको जस्तो हुँदैन। दया मायाले मानवताको नाताले उनीहरूले मेरो छोरालाई राख्यो होला, पढायो होला, ल ठिक छ म मान्छु, मैले जन्म दिएँ उनीहरूले कर्म दियो मान्छु, तर आफ्नो बाउ आमा भएको जस्तो हुँदैन भनेर मैले यो मेरो आवाज उठाएको, मेरो छोराको लागि म लड्नु खोजेको यही भएर। साथमा कि त बाउले साथमा सँगै राख्नु पर्यो होइन, हो बाउ कमाउनु जानुपर्छ, तर नानीको घर त छ नि त, घरमा राख्नु सक्दैन त्यसले, किन दुनियाँको घरमा राख्नु पर्यो होइन। अनि अर्को कुरा मलाई चित्त नबुझेको कुरा चाहिँ के कुरामा भने नि, यो हुन्छ नि त सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि मलाई यो कन्टेन्ट निकाल्नु पनि थिएन, यस्तो त्यस्तो भन्नु जरुरत पनि छैन, पासमा जे थियो थियो सक्यो। योभन्दा 8-10 वर्ष अगाडिको कुरा म निकाल्न पनि चाहदिनँ, त्यो सम्झिँदाखेरि मलाई अहिले पनि घोच्छ, म बुझ्छु। तर सबैजनाले मलाई के भन्नुभएको छ भने नि, छोरा सानोमा चाहिँ छोडेर गयो, सानोमा चाहिँ सानो नाबालक तिनीहरूले भन्छ अरे 17 महिना कि 18 महिनामा छोड्यो अरे। होइन, मेरो छोरा 2 वर्ष अगाडि त टक्रक्क पुगेको थियो। मेरो छोरालाई मैले, मेरो छोरा कति वर्षको थियो भनेर मलाई थाहा हुन्छ कि तिनीहरूलाई थाहा हुन्छ? मैले मेरो छोरा जन्माएको कि तिनीहरूलाई थाहा हुन्छ? अनि के के भन्दै थियो अरे, माया लाग्दो गरी निप्पलमा दुध खुवाएको। ए भगवान, मरिजाम होइन, भगवानले पनि देख्नुहुन्छ क्या। मेरो छोराले मलाई एकदम धेरै ठुलो भइकन मेरो छोरासँग मैले कति दुःख गरेँ होइन। मेरो छोरालाई गम्बुट किनिदिएर हिँडाउँथेँ, सँगसँगै घाँस काट्नु हिँडाउँथेँ। मेरो छोरा ठुलो भइसकेको थियो, हुर्किसकेको थियो मेरो छोरा। त्यो बेलासम्म पनि एकदम धेरै दुध खाएर म एकदम धेरै लुतो भएर चाहिँ एकदम धेरै म आफूलाई आफूलाई एकदम धेरै कमजोरी भएको थिएँ। मेरो छोराले पनि यता दुध चुसिरहेको छ, यता पनि कति काम गर्नु पर्थ्यो, कति दुःख थियो होइन। जे जस्तो भने बुढाले साथ दिएको थिएन त्यो बेला, बुढाले टर्चर दिन्थ्यो, बुढाले पिट्थ्यो, कुट्थ्यो गरेपछि अनि त्यसपछि अब डर हुँदैन त, तँलाई म मार्छु भनेर धम्की दिएपछि डर हुँदैन? सुरुदेखि नै उसको बानी त हामीलाई थाहा छ नि त, मेरो बुढा कस्तो छ भन्ने बानी हामीलाई थाहा हुन्छ नि त। त्यही भएर म मेरो छोरासँग कसरी छुट्टेँ सबै प्रमाण पनि छ, म जुटाउन पनि तयार। के कारणले छुटेको थियो, के भएर छुटेको थियो, कतिसम्म गरेको थियो भनेर त त्यसको गाउँ समाजले पनि देखेको छ नि त। त्यसको गाउँ समाजले ल त्यसको डरले कुरा गर्दैनन् होला, भन्दैनन् होला, तर कतिपय दिदीबहिनीहरूले देखेको छ नि त, मेरै माइतीले पनि देखेको छ नि त। मैले त्यो घरमा गएर कति दुःख गरेको थिएँ, मेरो छोरा कत्रो थियो, सानोमै दुध खाँदा खाँदै छोडेको हो र मैले मेरो छोरा जन्मेको 1 महिना हुँदै मैले फ्यालेर हिँडेको हो र जाँदा जाँदै पहिला गएको हो र म? मेरो पनि बाध्यता थियो, घर छोडेर जानु बाध्यता थियो। म त्यसको घरबाट, मैले बनाएको घर, त्यो घरबाट म रहरले होइन बाध्यताले गएको हो। के बाध्यता थियो भन्दा त्यसले एकदम धेरै धम्की दिन्थ्यो नि त मलाई। त्यो त्यतिखेर काममा गएको थियो, मेरो छोरालाई दुध छोडाउनु उसको आमा हिजो जस्तै म गएको ठाउँमा लगेको थियो होइन। जे गर्छ अब कानुनले गर्छ, धेरै भुकभुक गरेर केही फाइदा पनि छैन होइन।
मेरो अगाडि त बोल्नु पनि सक्दैनस् होइन, मुखको ट्याउ ट्याउ मात्रै हो, मेरो अगाडि त बोल्नु पनि सक्दैनस्, भन्न त पाए त, बोल्न त पाए त भन्छस् होइन। त तलबाट पनि बोल्छस्, माथिबाट पनि बोल्छस्, भेट्दैमा के हुन्छ, भेट न भन्ने मलाई चाहिँ। अनि त चाहिँ अहिले छोरा भेट्नु त सम्झिने, म बाचिन्जेलसम्म भेट्न दिँदिनँ अरे। हेर, त बाचिन्जेलसम्म हेरेर बस कि छोरा भेट्न दिन्छस् दिँदैनस् भनेर त त्यो तेरो घमण्ड, तेरो घमण्ड भन्दा त भन्दा ठुलो कानुन छ, कानुन भन्दा ठुलो तेरो घमण्ड होइन। यति कुरा याद राख, बुझिस् नि? मेरो छोरा भनेर जसरी छाती फुलाएर बोल्न सकेछस् नि, त्यो छोरालाई मैले जन्माएको हो, दुःख कष्ट गरेर जन्माएको हो, 24-24 घन्टा बेथा सहेर जन्माएको मेरो छोरा हो, बुझिस्? मेरो छोरा जन्माउँदाखेरि तैँले हेरेको थिइस्? मेरो छोरा जन्मिँदाखेरि म माइतीमा आएको 4 दिन पछाडि मैले लुगा धुँदा, म सुत्केरी हुँदा लुगा धुँदा मेरो खुन र मेरो नानीको कपडा, मेरो नानीको गु धुइदिने भनेको मेरो बाउ थियो क्या। तैँले हेरिस् सुत्केरी हुँदा? तैँले सुत्केरी हुँदा हेरिस्? यस्तो कुराहरू गर्यो भने लाज लाग्छ। सुत्केरी कसरी टङ्ग्रेको थिएँ, यहाँदेखि म घर, यो घरदेखि म माथि गएँ तेरो घर, तेरो घर जाँदाखेरि एक गेडा चामल धरी थिएन। मेरो बाबुले 100 रुपियाँ दिएर पठाएको थियो, पाँचवटा चाउचाउ आउँथ्यो त्यो बेला, 100 रुपियाँ दिएर पठाएको थियो। पाँचवटा चाउचाउ ल्याएर चाउचाउको सुप खाएर सुत्केरी टङ्ग्रेको मान्छे मै हो। ठुलो कुरा नगर्दा हुन्छ। तैँले सुत्केरीमा हेरेको थिइस्, तैँले राम्रो राम्रो मलाई राम्रो गर्दा गर्दै मैले तँलाई छोडेको भए नि एउटा कुरा भन्नु होइन। तैँले मलाई राम्रो गर्दा गर्दै, तैँले मलाई बुढी भनेर राम्रो गर्दा गर्दै मैले छोडेर गएको भए नि ल पापै लाग्थ्यो होइन। त्यो बेला त तैँले मलाई एकदम धेरै टर्चर, एकदम धेरै उयो गरेर राखेको थिइस् नि त। तैँले त एकदम धेरै मलाई दबावमा राखेको थिइस् होइन। त्यही भएर अहिले म आवाज उठाउँछु। पहिले म बोल्न सक्दिनँ थिएँ, अहिले म बोल्छु। तैँले मलाई सिकाइराख्नु पर्दैन। समय र परिस्थितिले मान्छेलाई कति बेला कति कति चेन्ज गर्छ भन्ने कुरा त्यतिखेरै थाहा हुन्छ, बुझिस् नि? यति कुरा याद राख कि घमण्ड नगर्दा पनि हुन्छ, मेरो छोरा हो यताउति भनेर। अनि अरूले पनि बुझ्नुपर्ने कुरा हो यो भनेको। मैले दुःख गरेर जन्माएको, अहिले सबैको अधिकार लागेछ। मेरो छोरा मैले दुःख गरेर जन्माएँ, तर सबैको अधिकार लागेछ होइन। मेरो छोरा कता लुकाउने, मेरो छोरा कता राख्ने, मेरो छोरा कता लुकाउने, कति दिन लुकाउँछौ? कानुनले त झिकाउँछ नि त। त्यो बेला झिक्नु सक्नु पर्यो क्या, त्यो बेला आएर बोल्नु सक्नु पर्यो तँ पनि। रहरले होइन, म बाध्यताले गएँ ल, दुई चार बौलाएर हिँडे, लभ परे होला, रिलेसनसिप भयो होला, त्यसपछि के के भयो होला, पहिला गएँ होला, लु बे नै गरेँ मैले होइन, बे नै गरेँ। तर मैले मेरो छोरा पाउनुपर्छ, त्यति मात्रै हो मेरो हक अधिकार। मैले खोजेको नै त्यति हो क्या, तँहरूसँग मैले खोजेको नै त्यति नै हो, बुझिस् नि? मैले बिर्सेको छैन विगतको दिनहरू, मैले मेरो विगतको दिनहरू बिर्सेको छैन, अझै काँचै छ, सम्झिँदा पनि नि अझै काँचै छ, बुझिस् नि? मैले दुःख कष्ट गरेर जन्माएको छोरा हो। जति तेरो हक अधिकार छ, जति तेरो फ्यामिलीको त कुनै अधिकारै छैन क्या। त्यो भनेको त मेरो छोरा मेरो अधिकार छ। एउटा मानवताको नाता, एउटा रगतको नाता मात्रै हो। तिनीहरूले एउटा रगतको नाता, तिनीहरूलाई माया लाग्यो होला, एउटा टुहुरा जस्तै हो नि त, बाउ पनि नभएको, बाउको साथ पनि नपाएको, आमाको साथ पनि नपाएकोलाई के भनिन्छ? टुहुरा भनिन्छ। मेरो छोरा टुहुरा हो। त्यसैले मानवताको नाताले जसले पनि राख्न सक्छ, पढाउन सक्छ, काम गराउन सक्छ, काम अराउन सक्छ, गर्छन् पनि। आफ्नो बाबुआमा भएको जस्तो हुन्छ होइन? त्यो धेरै धाक नलगाए पनि हुन्छ। म बाँचिन्जेलसम्म मेरो छोरा भेट्नु दिँदिनँ। तेरो घमण्ड तैँसँग राख भाइ, यति कुरा याद राख। पहिले जस्तो छैन म, जे गर्छ कानुनले गर्छ। म होइन, मेरो छोरा यहाँ भएको भए नि मैले बनाएको घर जान्थेँ क्या, तर मलाई लाज लाग्छ त्यो घर जानु। किन? जसरी गएको थिएँ त्यसरी फर्किन चाहदिनँ। त्यसैले मेरो पनि इज्जत छ, तिमीहरूको पनि इज्जत छ। राम्रो गरौँ, यो कन्टेन्ट ननिकालौँ, भन्दा भन्दै बोल्न बाध्य बनाउने तँहरू होइन। अनि अन्तिममा के अरे मलाई म्यासेजमा यो त्यो यताउति इत्यादि इत्यादि भनिराख्नु पर्दैन। जे गर्छ अब कानुनले गर्छ, बुझिस् नि? धेरै धाक लडाउनु पर्दैन। पास्टको कुराहरू निकाल्न बाध्य नबना। फेरि त्यो एक एक प्रुफ छ नि, तैँले मलाई कसरी धम्की दिएको, छुट्टिकन पनि कसरी धम्की दिएको, सबै रेकर्ड मसँग छ, बुझिस्? मार्ने धम्की दिइराख्नु पर्दैन मलाई। मार्ने धम्की, तँलाई यस्तो गर्छु त्यस्तो गर्छु भनिराख्नु पर्दैन। मेरो छोराको लागि मेरो ज्यान हाजिर छ, बुझिस्? सानोमा मेरो छोरा सानै थियो, त्यो बेला उमेर पुगेको थिएन, मेरो हक अधिकार थिएन। अहिले त छ त, राख्न नपाए नि भेट्नु त पाइन्छ त, कसले भनेको पाउँदैन?
तेरो घमण्डमा पाइँदैन होला, तर मेरो कानुनमा पाउँछ क्या, बुझिस् नि। राम्रो राम्रो सल्लाह गरेर जाउँ भन्दा नमान्ने। कति दुःख गरेको थिएँ त्यो घरमा बसेर, कति दुःख थियो। अहिले मलाई त्यो विगतको कुराहरू सम्झिनु बाध्य नबना, बुझिस् नि। अझै प्यार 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 गरेर कराएछ नि, तेरै घर पुग्छु फेरि, याद गर। तेरो गाउँ समाज भेला पारेर घेरे पनि मलाई केही फरक पर्दैन, बुझिस्। म त्यहाँ तेरो घरमा गएर फेरि पनि गरी खान्छु भनेको होइन, मेरो छोरालाई म भेट्छु भनेको। कति न उसको बाउको सम्पत्ति लुट्छ जस्तो मासाला प्यार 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 गराएछ, प्यार प्यार झ्याम्की झ्याम्दिनु जस्तो। साला अगाडि आएर बोल्नु सक्दैनस् त, पछाडि पछाडि चाहिँ किन कुरा गर्नु पर्यो? सालाहरू आफन्त हेऱ्यो त्यस्तै लाज लागेर आउँछ, घिन लागेर आउँछ तेरो कुरा गर्दा त। अलिकति तेरो पनि इज्जत छ, मेरो पनि इज्जत छ। मलाई कसैसँग नराम्रो हुनु छैन र मात्रै हो, बुझिस्। धेरै धम्की नलाउँदा पनि हुन्छ।